नमस्ते, welcome in today's business math class. आज हामीले पढ्ने भनेको म्याट्रिक्सको प्रुफहरू हो है। हामीले हिजो क्लासमा छवटा प्रोपर्टी पढियो र त्यो छवटा प्रोपर्टी युज गरेर आज हामीले इक्जाममा आएका इम्पोर्टेन्ट क्वेसन्सहरू प्रुफको रूपमा पढ्न गइरहेछौँ। So let's get prepared.
नमस्ते सर।
नमस्ते नमस्ते। ल, हामीले हिजो पढेका त्यो जुन प्रुफहरू हामीले हिजो पढिएछ नि होइन, त्यो के अरे हामीले हिजो थ्योरमहरू पढिएछ, थ्योरी भनौँ थ्योरम भनौँ जे भने पनि भयो, प्रोपर्टी भन्दा हुन्छ, राम्रो हुन्छ। हामीले हिजो छवटा प्रोपर्टी पढिएछ डिटर्मिनेन्टको, 3 बाई 3 डिटर्मिनेन्टको प्रोपर्टिजहरू युज गरेर आज हामीले यसको क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ है। ल, आजको यो क्लास निकै इम्पोर्टेन्ट छ। कतिपय कुराहरू चाहिँ अलिकति सहज सहज फिल होला, कतिपय ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो फिल होला। अप्ठ्यारो फिल हुने बित्तिकै मलाई भनिहाल्ने, सर यहाँनिर यो बुझेन भनेर, त्यसलाई मैले फेरि एक्सप्लेन गरिदिन्छु है। ल, हाम्रो आजको पहिलो क्वेसन लिएर आएको छु, क्वेसन लेख्दै गर्नु, साथीहरू जोइन हुँदैछन्। फर्स्टमा के छ भन्दा सो that determinant of, यो डिटर्मिनेन्टको सिम्बोल हो, कतिपय मोडुलस भनेर बिगारहरूलाई मोडुलस होइन डिटर्मिनेन्ट हो। We are in matrix. So determinant of B minus C, B plus C B, C minus A, C plus A C र A minus B, A plus B A equal to 0 हुन्छ भनेर प्रुभ गर्न पर्यो। 2058मा आएको क्वेसन हो, 3 मार्क्समा आएको क्वेसन हो। र क्वेसन लेख्दै गर। खै साथीहरू जोइन हुँदैनन्, अब सुरुबाटै जोइन भएन भने फेरि अहिले पछि जोइन हुन्छन् अनि मेसो पाउँदैन है। हामी यसो 2 मिनट वेट गरौँ। ल, क्वेसन लेख्दै गर। यसलाई हुन त यसलाई एक्सपान्ड गरिदियो भने पनि यो 0 प्रुभ हुन्छ, तर हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि एक्सपान्ड नगरिकन हामीले चाहिँ यसलाई प्रुभ गर्नुपर्ने हुन्छ है। एक्सपान्ड नगर्ने, हामीले 3 बाई 3 म्याट्रिक्सको एक्सपान्सन हामीले पढिएछ नि त होइन। सो त्यहाँबाट हामीले यसको चाहिँ यसको प्रोपर्टीहरू युज गरेर अनि यसको यो प्रुफ गर्नुपर्ने हुन्छ है। हामीलाई यसको लेफ्ट ह्यान्ड साइड दिइरहेको छ, यो लेफ्ट ह्यान्ड साइडको पार्ट यो, अनि यो चाहिँ इक्वल टु 0 हुन्छ भनेर सो गर्न पर्यो। कम्प्लिट सोल्युसन, यसको लेफ्ट ह्यान्ड साइडमा के छ भन्दाखेरि B minus C B plus C B, C minus A C plus A C र A minus B A plus B A छ है, यो दिएको छ। भनेपछि अब यसमा हामीले एउटा कुरा के गर्न सकियो भन्दाखेरि यो C1 भनेको कलम 1 हो। एउटा कुरा यो बुझ है, म एउटा यो कुरा एक्सप्लेन गरिदिन्छु। C1 भनेको कलम 1, मैले रातो लाइन तान्न देखाएँ। त्यस्तै गरी C2 भनेको कलम 2 हुन्छ, C3 भनेको कलम 3 हुन्छ, बुझिराख्नु। अनि कहीँ कहीँ गएर हाम्रो R1 भन्ने आउँछ। R1 भनेको के हो त ल भन त। अब त्यसपछि R1 भनेको के हो? R1 भनेको रो 1, R2 भनेको रो 2 र R3 भनेको रो 3 हुन्छ। कहीँ कहीँ युज हुन्छ C1 C2 R1 R2, त्यो भनेको के हो भनेर नझुक्किनु है। अब म फेरि रिपिट गरिदिएँ, C1 भनेको कलम 1, C2 भनेको कलम 2 र C3 भनेको कलम 3 हुन्छ है। अब हामीले हिजो पढेका डिटर्मिनेन्टका प्रोपर्टिजहरू युज गरियो भने हामीले एउटा कलमलाई अर्को कलममा लगेर एडिसन गरियो भने पनि डिटर्मिनेन्टको भ्यालु सेम रहन्छ, भ्यालु सेम नै हुन्छ है। सो यसमा हामीले के गरौँ भन्दा C1 imply C1 plus C2, पहिलो र दोस्रो कलमलाई जोडेर पहिलो कलममा लेखौँ है। यो अपरेसन लाउने भन्छ यसलाई, म्याट्रिक्समा डिटर्मिनेन्ट सल्भ गर्दाखेरि यो अपरेसन लगाउने भने हो है यो। सो हामीले पहिलो कलमलाई के गरौँ भन्दा पहिलो कलमलाई पहिलो कलम प्लस दोस्रो कलम गर्न पाइन्छ है। त्यस कारणले रोलाई पनि जोडजाड पार्न पाइन्छ। एउटा सर्टेन स्केलरले मल्टिप्लाई गरेर यता ल्याएर एडिसन गर्दाखेरि डिटर्मिनेन्टको भ्यालु सेम हुन्छ भनेर हामीले हिजोको प्रोपर्टी नम्बर 6 पढिएछ, त्यो प्रोपर्टी नम्बर 6 एकचोटि हेर्नु। ओके, ल अब हामीले यहाँनिर C1 imply C1 plus C2 गर्दाखेरि के हुन्छ हेर त, बी माइनस सीमा यो ल्याएर जोड्ने हो है। सो बी माइनस सीमा बी प्लस सी गर्दाखेरि के हुन्छ हेर, B minus C plus B plus C. दोस्रोमा के हुन्छ भन्दा सी माइनस एमा सी प्लस ए ल्याएर जोड्ने हो, so C minus A plus C plus A भयो। अनि ए माइनस बीमा ए प्लस बी ल्याएर जोड्ने हो है। के बुझ भन्दाखेरि हामीले यो दोस्रो कलमलाई पहिलो कलममा ल्याएर जोड्दैछौँ, जोड्दाखेरि के हुन्छ हेरौँला। ओके, यसो हेर्दाखेरि तिम्रो के हुन्छ भन्दा माइनस सी प्लस सी काटिने त हो नि, होइन? माइनस ए प्लस ए काटिने त हो नि, माइनस बी प्लस बी काटिने त हो नि, त्यही काट्न पो खोज्या हो त है। सो यो भयो पहिलो कलम। अब दोस्रो र तेस्रो कलम सेम लेख्ने, B plus C, C plus A, A plus B, अनि लास्टमा बिसिए, त्यही छ। अब यसो गर्दाखेरि यो माइनस सी र प्लस सी काटियो, माइनस ए र प्लस ए काटियो, माइनस बी र प्लस बी काटियो। अनि बी प्लस बी कति भयो त भन्दा यहाँनिर टु बी भयो। सी प्लस सी भनेको टु सी र ए प्लस ए भनेको टु ए। यतापट्टिको same B plus C, C plus A, A plus B अनि बिसिए। ल, यहाँसम्म कसैले नबुझेको छ भने सोध त।
सर, बुझेन।
बुझेछौ है?
सर, यो के त B minus C plus C वाला एकचोटि बताइदिनु न एकचोटि अझै।
हामीले यसमा रो अपरेसन लाउने हो, कलम अपरेसन लाउने हो। यहाँ हामीले कलम अपरेसन गरेका छौँ, सी वानमा C one plus C two गरेका छौँ। यो दोस्रो कलमलाई ल्याएर हामीले पहिलो कलममा ल्याएर जोडेका छौँ। हामीले हिजोको प्रोपर्टी नम्बर 5 हो कि 6मा पढेका छौँ, त्यो प्रोपर्टी हेर्नु। एउटा कलम वा रोलाई सर्टन स्केलरले मल्टिप्लाई गरेर अर्को कलम वा रोमा एडिसन गरियो भने डिटर्मिनेन्टको भ्यालु अनअल्टर्ड हुन्छ, मतलब सेम हुन्छ है। त्यही भएर हामीले यहाँ यो अपरेसन।
सर, हामीले किन गरेको र खासमा?
हजुर?
हामीले किन गरेको र भन्न खोजेको अब अरूले पनि गर्न पर्थ्यो नि त।
यसमा हामीले थोरै भिजन राखेर काम गरेछौँ, त्यही प्रोपर्टी लगाएर हामीले प्रुभ गर्ने हो है। यसलाई डाइरेक्टली एक्सपान्ड गर्दा पनि जिरो हुन्छ हुन त, तर हामीले सिधै एक्सपान्ड गरिन्न, प्रोपर्टी युज गरेर गर्ने हो। प्रोपर्टी युज गर्दाखेरि अब त्यही प्रोपर्टी हामीले प्रयोग गर्ने हो कि त्यो प्रोपर्टी प्रयोग गर्दाखेरि त्यहाँ के के पढाएको छौँ हिजोका छवटा प्रोपर्टी रिभिजन गर्नु फेरिबाट। अब हामीले यही गर्दाखेरि एउटा पहिले आँखाले के देखेको थियो भन्दा सी र सी काटिन्छ, टु बी हुन्छ, टु कमन लियो भने बी हुन्छ, बी र बी सेम सेम आयो। कुनै कुनै पनि डिटर्मिनेन्टमा दुईवटा कलममा दुईवटा रो सेम भयो भने जिरो हुन्छ भनेर पढिएछ नि त। अलिकति भिजन राखेर काम गर्ने यस्तो क्वेसनमा तिन चार स्टेप पछि के हुन्छ भन्ने पहिले आँखाले हेर्ने, अनि त्यसपछि त्यही अनुसार काम गर्दै गर्दै जाने हो है। थोरै भिजन राखेर तुरुन्तै त्यही स्टेपमा के गरेको किन गरेको भन्ने थाहा हुँदैन। अलिकति दुई तिन स्टेप हामीले चाहिँ पहिले भिजन राखेर काम गर्ने हो। जस्तै अब यहीँ पनि हेर त, बी प्लस बी गर्दा टु बी भयो, माइनस सी प्लस सी काटियो, सी प्लस सी गर्दा टु सी भयो, माइनस ए प्लस ए काटियो, ए प्लस ए भनेको टु ए भयो, माइनस बी प्लस बी काटियो। यहाँ छ B plus C, C plus A, अनि यहाँ ए प्लस बी, अनि यहाँ छ बिसिए। अब यसो हेर्दा यहाँ पनि बिसिए छ, यहाँ पनि बिसिए नै आयो। यो टूलाई कमन निकाल्न पाइयो, यहाँ टू कमन निकालिदेऊ। कमन निकालेपछि अब यहाँ के हुन्छ, यो टू हेर त, यो टू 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 छ भने हामीले कुनै पनि रो वा कुनै पनि कलममा सेम नम्बर छ भने त्यसलाई कमन लिन पाइन्छ। सो यहाँबाट पनि यो जुन तिनवटा टू देखिरहेछौ, यो तिनवटा टूलाई हामीले कमनको रूपमा यहाँ राख्यौँ है। कमन निकाले जस्तै भन्ने बुझ, taking two common from C one, C one भनेको फर्स्ट कलम। अब यो टू कमन लिएपछि यहाँ आयो बिसिए, बिचमा छ B plus C, C plus A, A plus B र लास्टमा छ बिसिए। भनेपछि बिसिए र बिसिए त सेम सेम आयो नि होइन? हिजो पढेको हामीले प्रोपर्टी नम्बर कति हो, 2 नम्बरमा होला सायद। हेर त, दुईवटा कलम सेम सेम अथवा दुईवटा रो सेम सेम भयो भने डिटर्मिनेन्ट जिरो हुन्छ भन्ने हिजो हामीले पढेका छौँ प्रोपर्टीमा। सो यहाँ पनि दुईवटा कलम सेम छ, बिसिए बिसिए सेम छ भने यसको डिटर्मिनेन्टको भ्यालु कति भयो त भन्दा जिरो हुन्छ।
Yes sir.
सो सिधै 2 इन्टु 0 गर्न पाइयो। किन जिरो भयो त भन्दा because C one is equal to C three छ, सी वान र सी थ्री इक्वल छ, त्यही भएर जिरो लेख्न पाइयो है। अब यो गर्दाखेरि 2 इन्टु 0 गर्दाखेरि जिरो हुने भयो। That is the right hand side or RHS। दुईवटा कलम वा दुईवटा रो सेम भयो भने डिटर्मिनेन्टको भ्यालु जिरो हुन्छ, त्यही प्रोपर्टी युज गरेको है। हो, हामीले यो सुरुमा किन त्यो जोडियो भन्दाखेरि यही सेम सेम आउँदो रहेछ जोडेपछि भन्ने भिजन राखेर हामीले काम गरेको। र अर्को कुरा पनि म यही भन्न के चाहन्छु भन्दाखेरि यो जुन हामीले तरिका गर्यो यही नै तरिका एकमात्र तरिका हो भन्ने छैन है। जस्तै हामीले यहाँ सी वानमा C one plus C two गरियो नि, त्यसले यहाँ सी टूमा C one plus C two गर्न पनि सक्थ्यौ है। अहिले हामीले के गर्यौँ त भन्दा यो सेकेन्ड कलमलाई फर्स्ट कलममा ल्याएर जोड्यौँ होइन। तिमीहरूले यही तरिका घोक्नै पर्छ भन्ने छैन, तिमीहरूले यो कलमले यसमा ल्याएर जोडे पनि हुन्थ्यो नि, जोडे पनि आखिर उही कुरा त हो नि होइन। यहाँ बिसिए आउँथ्यो, यहाँ बिसिए आउँथ्यो। सो यही मात्रै एक मात्र तरिका हो भन्ने छैन, तिमीले अरू तरिकाहरूले पनि प्रुभ गर्न सक्छौ। म्याथमा कुराहरू बुझेर गर्ने हो, घोकेर गर्ने होइन, बुझेर गर्नुपर्छ है।
ल, एउटा यो सामान्य क्वेसन थियो, 2058मा 3 मार्क्समा सोधेको क्वेसन थियो, धेरै नै सजिलो छ। यो क्वेसन आयो भने त अब सबैले मिलाउँछौ। कहीँ नबुझेको छ भने सोध।
बुझ्यो बुझ्यो सर, अर्को।
अब जाम नेक्स्ट क्वेसनमा। सबैजना आइसकेका छौ? ल ठिक छ। Let's go to
sir हामीले सोध्छ होला नि।
के भन्यौ?
रोको पनि त सोध्न सक्यो नि होइन र?
सक्छ, हामीले त्यो अनुसार आफूले क्वेसन हेरेर अनि चिन्न पर्यो, मैले कुन अपरेसन लगाम भनेर चिन्न सक्नु पर्यो है। ल हेर त, कहीँ कहीँ टेक्निक युज गर्न पर्ने हुन्छ, ट्रिक युज गर्न पर्ने हुन्छ। यो खास हामीले साइन्स स्टुडेन्ट्सहरूलाई पढाइन्थ्यो कि साइन्स स्टुडेन्ट्सहरूले टेक्निकहरू ट्रिकहरू मजाले लगाइदिन्छन् होइन, झ्यापझुप लगाइदिन्छन्। तर कमर्सकालाई यो प्रोपर्टीहरू पढाएर प्रुभ गर्न अलिकता गाह्रो नै हुन्छ। तर गाह्रो नमान, हामीले सबै प्रोपर्टी सबै कुरा पढेकै छौँ, सजिलै हुन्छ है। ल 2 नम्बर क्वेसन लेख त, prove that determinant of 1 x y z, 1 y z x, 1 z x y is equal to determinant of 1 x x square, 1 y y square, 1 z z square and that is equal to x minus y, y minus z र z minus x। ल मैले आजको यो भिडियोलाई मैले रेकर्ड गरिरहेको छु, तिमीलाई भोलि गएर पढ्ने बेलामा कन्फ्युजन लाग्यो भने त्यो युट्युबमा गएर यो फेरि त्यो हेर्न सक्छौ है। यहाँनिर के गरिएको थियो, सरले के भन्नुभएको थियो भनेर कन्फ्युजन लाग्यो भने एकचोटि भिडियोलाई नै फलो गर्न सक्छौ अथवा मलाई डाइरेक्टली सोधे पनि भयो। ल यसमा तिनवटा छ हेर त, लेफ्ट ह्यान्ड साइड छ, मिड साइड छ र राइट ह्यान्ड साइड छ। यो तिनवटा इक्वल हामीले प्रुभ गर्न पर्यो। र पहिला हामीले के गरौँ भन्दा लेफ्टबाट मिड निकालौँ, मिडबाट फेरि राइट निकालौँ ल है। ल सजिलो हुन्छ। सो हाम्रो लेफ्टमा के छ भन्दाखेरि लेफ्टमा हेर त 1 x y z, 1 y z x and 1 z x y छ। ओके, ल अब हामीले यहाँ यक्स स्क्वायर ल्याउन छ। मैले एउटा यहाँ ट्रिक लाउने गर्छु जहिले पनि। यहाँ के गरौँ भन्दा यस्तो यो स्क्वायर स्क्वायर देखियो भने हामीले यहाँ एउटा x y z upon x y z गर्न पाइयो कि पाइएन ल भन त। अनि यो क्वेसन सेम छ, 1 x y z, 1 y z x र 1 जेड एक्स why same छ। मैले अगाडिपट्टि x y z upon x y z लेखेको छु। यो स्टेपमा चित्त बुझ्यो कि बुझेन, गर्न पाइयो कि पाइएन ल भन। एउटै कुरा हो यो र यो एउटै कुरा हो। आखिर यक्स why Z र यक्स why Z काटिएर वानै हुने त हो नि, वान भयो भने त यो आखिर उही कुरा भयो कि भएन? ल यो स्टेपमा पहिला चित्त बुझ्यो कि बुझेन भन है। मैले यसमा एउटा टेक्निक लगाएको छु, ट्रिक लगाएको छु, x y z upon x y z। बुझेछ? यो स्टेप चित्त बुझ्यो कि बुझेन?
नाइ, बुझेन।
हजुर चित्त बुझेन भने चित्त अब बुझाउनु पर्यो है। चित्त किन बुझाउनु पर्यो भन्दा यो गरेपछि हामीलाई अहिले पछि स्टेपमा सजिलो हुन्छ भनेर के है। यो जस्तै हामीसँग मानौ तिमीसँग 5 रुपियाँ छ, यो 5 रुपियाँ छ भने 5लाई 2 अपन 2 लेख्न पाइयो कि पाइएन? 2 into 2 upon 2 into 5 लेख्न पाइयो कि पाइएन? तिमीसँग 5 रुपियाँ छ भने तिमीलाई कहीँ एउटा केही प्रब्लम सल्भ गर्न पर्यो भने यहाँ 2 अपन 2 त लेख्न पाइयो नि। ल अब यो गर्न पाइयो कि पाइएन भन त। तिमीसँग भएको चाहिँ 5 हो, तिमीले यहाँ अलिकति हिसाबमा केही मिलाम भन्ने गर्नको लागि 2 अपन 2 गर्न पाइयो, गर्न पर्यो भने गर्छौ कि गर्दैनौ? 2 अपन 2 गर्ने हिसाब मिल्छ भने गर्छौ कि गर्दैनौ?
गर्छौँ।
गर्न पर्यो नि त हो। यहाँ पनि हिसाब मिलाउनको लागि हामीले के गरेछौँ भन्दा x y z upon x y z गरेका छौँ। यहाँ 2 अपन 2 गरे जस्तै हो के है। तिमीसँग भएको चाहिँ यो घरको भित्रको चिज तिमीसँग थियो, तिमीले अब अलिकता क्वेसनको हिसाब मिलाउनलाई के गर्छौ भन्दा x y z upon x y z गर्छौ है। यो गर्नुपर्छ, x y z upon x y z। अब त यो स्टेपमा चित्त बुझ्यो? ल अब हामीले के गरौँ त भन्दाखेरि ध्यान दिएर सुन है।
बुझ्यो सर।
यो जुन यक्स भन्ने छ यो यक्सलाई हामीले पहिलो रोमा मल्टिप्लाई गरिदिउँ, यक्सलाई पहिलो रोमा है, अनि यो वाइलाई सेकेन्ड रोमा मल्टिप्लाई गरिदिउँ, अनि यो जेडलाई हामीले थर्ड रोमा मल्टिप्लाई गरिदिउँ। त्यो कमन लिएर बाहिर राखे जस्तो फिल भयो अब। अनि यो 1 अपन एक्स why Z छँदैछ, माथिपट्टिको भित्र मल्टिप्लाई गर्दा माथिपट्टि 1 बच्यो, सो 1 अपन एक्स why Z. अनि अब यो यक्सले पहिलो रोमा मल्टिप्लाई गर्दा के आउँछ भन्दा 1 इन्टु यक्स भनेको यक्स, यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर र यक्स इन्टु वाइजेड भनेको यक्स वाइजेड। हेर त, यक्सले पहिलो रोमा मल्टिप्लाई गरेछौँ। सो के हुन्छ भन्दा x x square x y z। अब यो वाइले दोस्रो रोमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दा why why square अनि यहाँ पनि यक्स why Z नै हुने भयो, y y square x y z, अनि जेडले फेरि लास्ट रोमा मल्टिप्लाई गरेको है। सो यहाँ गर्दा जेड जेड स्क्वायर अनि यहाँ एक्स why थियो भने जेड आयो, एक्स why Z. So यो माथिको यक्सले पहिलो रोलाई मल्टिप्लाई गर्ने, वाइले माथिको वाइले सेकेन्ड रोलाई मल्टिप्लाई गर्ने र माथिको जेडले थर्ड रोलाई मल्टिप्लाई गर्दा यो आउँछ। हेर है, माथिपट्टि वान बच्यो, यो टर्मभित्र मल्टिप्लाई भएर गयो वान अपन एक्स why Z. अनि यहाँ कति भयो भन्दा x x square x y z, y y square x y z, z z square x y z भित्र बच्यो। हामीले गरेको के हो त भन्दा multiply R one by x, R two by y and R three by z। त्यही माथिको यक्स why Z जुन थियो त्यही यक्सले माथि, वाइले बिचकोमा र जेडले लास्टकोमा मल्टिप्लाई गरेको। ल, यो स्टेप बुझ्यौ?
Yes sir.
Okay, ल अब यसपछि यस्तो हेर्दाखेरि चाहिँ यहाँ x y z x y z x y z यो कलममा त सेम सेम छ, यो एक्स why Z त लास्टको कलम C3मा सेम छ भने यो एक्स why Z अब बाहिर कमन निकालिदेऊ है। कमन लिँदाखेरि अब के आउँछ त हेर त, कमन लिँदाखेरि यो एक्स why Z बाहिर कमन निकाल्यो भने माथिपट्टि एक्स why Z आयो, फेरि तलपट्टि एक्स why Z छँदै थियो पहिल्यै है। अनि यहाँ कति बच्यो भन्दा x x square one, x y z त कमन गयो, कमन गयो भने यहाँ अब वान बच्यो, y y square x y z भनेपछि यहाँ पनि वान भयो, एक्स why Z common गयो भने यहाँ वान, अनि z z square one, z z square one भयो है। यो तेस्रो कलमको एक्स why Z common लिएको है, taking x y z common from C3, C3 भनेको थर्ड कलम। ल राम्रोसँग बिस्तारै ध्यान देऊ, बिस्तारै बुझिन्छ। एउटा क्वेसन राम्रोसँग बुझ्यो भने अरू सबैमा यिनै यिनै स्टेपहरू युज हुन्छ नि, योभन्दा नयाँ कन्सेप्ट आउँदैन है। यिनै यिनै स्टेपहरू अरू अरू क्वेसन सल्भ गर्दा पनि यिनै यिनै स्टेप्सहरू हामीले युज गरिरहेको हुन्छौँ। ल यो स्टेप चित्त बुझ्यो?
बुझ्यो बुझ्यो सर।
ल एक ठाउँमा यहाँनिर चाहिँ जबरजस्ती चित्त बुझाउनु पर्यो है, एक्स why Z पनि एक्स why Z चाहिँ अलिकति जबरजस्ती चित्त बुझाउनु पर्यो। यो क्वेसन मिलाउनुको लागि यो स्टेप गर्नु परेको है, यो अरू केही होइन। ल अब त्यसो भए यो एक्स why Z common आएपछि के भयो त भन्दा माथिको र तलको एक्स why Z cancel हुन्छ। अब यो त उड्यो नि, तपाईँलाई काटेर देखाइदिए पनि हुन्छ, काट। तर अब हामीलाई यहाँ हेर त, यहाँ के आयो, x x square one, y y square one, z z square one। हामीलाई प्रुभ के गर्नु छ, मिड ह्यान्ड साइडमा यस्तै यस्तै छ तर अगाडि पछाडि छ। मिड ह्यान्ड साइड हेर त, क्वेसन लेखेको थियौ, वान अगाडि छ, यक्स स्क्वायर पछाडि छ, यक्स भन्ने बिचमा छ। तर हाम्रो यहाँ के आयो त भन्दा यक्स अगाडि आयो, वान पछाडि आयो, यक्स स्क्वायर बिचमा आयो। ल अब हामीले के गरौँ त भन्दाखेरिमा यो यक्स स्क्वायर why square र यिनी सबैलाई हामीले अब इन्टरचेन्ज गरौँ के। इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ। सो पहिला हामीले के गरौँ त भन्दाखेरि यो C1 र C3 हेर है, जुन यो C1 छ यक्स why Z र C3 छ 1 1 1 1 1 1 अगाडि हुनपर्ने क्वेसन अनुसार, त्यही भएर हामीले यसलाई इन्टरचेन्ज गरौँ। 1 1 1 अगाडि लेखौँ, यक्स why Z लास्टमा लेखौँ। त्यो 1 1 1 अगाडि लेख्ने, यक्स why Z पछाडि लेख्ने हो। लेख्दाखेरि यो हामीले कलम इन्टरचेन्ज गरेको, कलम इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्टको साइन चेन्ज हुन्छ। साइन चेन्ज हुँदाखेरि पहिला यो प्लस थियो, पहिला त्यो प्लस थियो नि, भने अब यहाँ के हुन्छ भन्दा माइनस आउँछ अगाडि। कलम इन्टरचेन्ज गर्दा साइन चेन्ज हुन्छ, यहाँ अगाडि एउटा साइन माइनस आउँछ, ठिक छ। अब यो 1 1 1 अगाडि त आयो।
रो चेन्ज गर्दा नि सेम भयो।
हजुर,
रो चेन्ज गर्दा नि सेम भयो।
रो चेन्ज गर्न नि पाइन्छ। रो चेन्ज गरेर के पाउँछौ? रो चेन्ज गरेर केही पाउँदैनौ। हामीलाई यहाँ के छ?
नाइ नाइ, रो चेन्ज गर्दा नि त्यही माइनसै हुन्छ भनेको के।
माइनस, यस अगाडि एउटा साइन माइनस हुन्छ, हुन्छ, हुन्छ।
हुन्न। रो हुन्छ।
रो चेन्ज गर्न नि पाइयो। रो चेन्ज गर्दा पनि अगाडि माइनस आउँछ, चाहे रो चेन्ज गर चाहे इन्टरचेन्ज गर्ने भन्ने है, रो चेन्ज गर्ने होइन इन्टरचेन्ज गर्ने। चेन्ज भन्ने वर्ड गल्ती हो, इन्टरचेन्ज भन्नु पर्यो। सो अहिले हामीले के गर्यौँ भन्दा यो र यो इन्टरचेन्ज गरेका थियौँ, त्यही भएर अगाडि माइनस आयो। यहाँ अगाडि 1 1 1 चाहिएको थियो। अब हामीलाई यो यक्स स्क्वायरको पछाडि चाहिएछ, यक्स why Z बिचमा चाहिएछ भने C2 र C3लाई फेरि इन्टरचेन्ज गरौँ। इन्टरचेन्जिङ C2 and C3 यो स्टेपमा हो। त्यो गर्दाखेरि त अगाडि फेरि एउटा माइनस आउँछ होइन।
सो यो 1 1 1 अगाडि जस्ताको तस्तै छ। अब एक्स वाइ जेड बिचमा आयो, x square y square z square लास्टमा आयो। ओके, अब यो दुईवटा माइनस आयो भने त माइनस माइनस के हुन्छ? प्लस हुन्छ हैन, माइनस माइनस प्लस हुन्छ भने अब त्यसलाई प्लस मान, माइनस माइनस प्लस भयो। अनि यहाँ कति आयो त भन्दा 1 x x square, 1 y y square, 1 z z square. यो भनेको मिड साइड हो, मिड साइड प्रुफ भयो। ल मिड ह्यान्ड साइड आयो है। हेर कस्तो टेक्निक खेलिदियौँ, गेम खेले जस्तै हो के। तिम्रो पजलहरू सल्भ गर्दाखेरि घरि यता घुमाउँछन् घरि उता घुमाउँछन् हुन्छ नि, हो त्यस्तै पजल सल्भ गरे जस्तै हो यो। पजल सल्भ गर्दा चाहिँ फर्मुला थाहा भयो, यो यो गर्दा आउँछ होला है भन्ने थाहा भयो भने फर्मुला ट्याक ट्याक लाउने, होइन भने यत्तिकै हेऱ्यो भने गजाङ गुजुङ के गरेछ के गरेछ भन्ने गराइदिन्छ। हामीले त्यो टेक्निक सिक्ने हो। ल अब हामीले के गर्नुपर्छ भन्दा यो मिड ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड निकाल्न पर्छ, x minus y, y minus z र जेड माइनस यक्स है। ल अब त्यसमा जाऊँ mid hand side. Mid hand साइडमा के छ भन्दा हाम्रो 1 x x square, 1 y y square, 1 z z square, यो हाम्रो मिड ह्यान्ड साइड छ। अब मिड ह्यान्ड साइडमा अब यस्तो कुरा देखियो भने म तिमीलाई एउटा कुरा सिकाइदिन्छु। के बुझ भन्दा हामीलाई जहिले पनि यस्तो क्वेसन सल्भ गर्दा तिनवटा वानको आवश्यकता हुन्छ क्वेसनमा। तिनवटा वान हाम्रो अलरेडी छ, हेर त 1 1 1 छ नि है, तिनवटा वान हामीसँग अलरेडी छ। तिनवटा वान हामीसँग अलरेडी छ भने हामीले दुईवटा वानलाई जिरो बनाउन पर्छ है। दुईवटा वान जुन जुन बनाए पनि हुन्छ। मैले प्राय पहिलो र दोस्रोलाई मैले जिरो बनाउँछु। जिरो बनाउँदा यत्तिकै जिरो बनाउन पाइँदैन, यत्तिकै जिरो बनाउन पाइँदैन, हामीले रो अपरेसन लगाउने हो। सो अब रो अपरेसन लाउँदाखेरि के गरौँ भन्दाखेरि यो सेकेन्ड वानलाई पहिलो वानमा घटाइदिउँ। सेकेन्ड वानलाई पहिलो वानमा घटाउँदा यति मात्रै घटाउने नि यो सबै घट्छ फेरि, मतलब आर वानलाई R one minus R two गर्न पर्दो रहेछ। हामीले रो घटाइरहेछौँ नि त, सेकेन्ड रोलाई पहिलो रोमा लगेर घटाउने हो। So R one R one minus R two गर्न पर्यो र यसलाई पनि जिरो बनाऊँ, सेकेन्ड वानलाई पनि जिरो बनाऊँ, यसलाई फेरि जिरो बनाउनलाई यो आर थ्री युज गरौँ। लास्टको वान थ्री रो थ्रीमा भएको वानलाई यहाँ ल्याएर घटाउँदाखेरि आर टू के हुन्छ भन्दा आर टू भनेको R two minus R three हुन्छ। यसरी रो अपरेसन चिन्ने हो। यो कहाँबाट आयो त, कसरी आयो त भन्दा यो पहिलो वान र दोस्रो वानलाई जिरो बनाउने चक्करमा यो अपरेसन लाउन पर्ने हुन्छ है। यो जिरो बनाउनको लागि यो गरेको, यो वानलाई यहाँ ल्याएर घटायो भने वान माइनस वान जिरो हुन्छ, अनि यो वानलाई यहाँ ल्याएर घटायो भने वान माइनस वान जिरो हुन्छ। ल यसको चक्करमा यिनीहरू पनि माथि गएर सबट्र्याक्ट गरिदिन पर्ने हुन्छ है। ल त्यसपछि अब यो अपरेसन लगाऊ, दुईटा वान जिरो बनाउँदैछौँ, दुईटा वान जिरो बनाएपछि एउटा वान रहन्छ अनि लास्टमा थोरै एक्सपान्ड गर्नुपर्छ।
सर
ल भन भन,
हामीले R3 हामीले लास्टकोलाई पनि जिरो गराउन सकिन्छ नि होइन र?
कुनै दुईटा वानलाई जिरो बनाउने, कुनै दुईटा वान, कुनै दुईटा वानलाई पाइयो, मजाले पाइन्छ पाइन्छ।
नै सुरु र लास्टकोलाई गराइ पाइन्छ नि। ल ल भयो भयो।
कुनै दुईटा वानलाई जिरो बनाऊ, प्राय मैले बनाउँदाखेरि यसलाई र यसलाई जिरो बनाउँछु है, त्यसले गर्दा यो अपरेसन गर्नु पर्यो।
सर,
हजुर
कसरी थाहा हुन्छ त नि कुनमा चाहिँ कलमवाला युज गर्ने, कुनमा रोवाला युज गर्ने भनेर?
त्यो टेक्निक बुझ्न पर्यो कि त्यो टेक्निक बुझ्दाखेरि यो दुईटा वानमा हामीले यो जिरो बनाउनु त पक्कै पनि वानमा वानै घटाउन पर्यो, वानलाई जिरो बनाउन त माइनस वान गर्नु पर्यो। त्यो माइनस वान कहाँबाट ल्याउने भन्दा तलको वान ल्याएर घटाउने। अब यो कलम ल्याएर वानमा यक्स घटाएर त भएन नि, वानमा यक्स स्क्वायर घटाएर त जिरो हुँदैन नि, वानमा त यो वान घटाउन पर्यो, तलबाट माथि घटाउन पर्यो, त्यही भएर रोमा रो घटाउन पर्यो कि, बुझ्यौ अब?
Yes sir.
ल यदि त्यही तिनवटा वान यसरी हुन्थ्यो भने यति बेला हामीले यसमा यो घटाउनु पर्थ्यो, कलममा कलम घटाउन पर्थ्यो, सी वानमा C one minus C two गर्न पर्थ्यो र यसलाई यहाँ घटाउनु पर्थ्यो, सी टूमा C two minus C three गर्न पर्थ्यो। तर यो वान त भर्टिकल्ली छ, भर्टिकल्ली छ भने हामीले यसलाई होरिजेन्टल्ली घटाउन पर्यो है। ल अब यो अपरेसन लाउ त, यो अपरेसन लाउँदाखेरि के हुन्छ हेर, वान माइनस वान भनेको जिरो भयो, अनि यहाँ हुन्छ एक्स माइनस why, यहाँ हुन्छ x square minus y square, यहाँ हुन्छ फेरि तलबाट घटाउ वान माइनस वान भनेको जिरो, यहाँ हुन्छ why minus Z, अनि यहाँ हुन्छ y square minus z square. लास्टको सेम, लास्टको केही नगर्ने, वान जेड जेड स्क्वायर जो राख्ने है। ल हेर त वान जेड जेड स्क्वायर, बुझ्यो अब यो स्टेप?
बुझ्यो बुझ्यो।
Okay good. ल अब त्यसपछि यो दुईटा इलिमेन्टलाई जिरो बनाएपछि अब काम एकदमै सजिलो हुन्छ, अब गाह्रो छैन। अब नेक्स्ट स्टेपमा जाऊँ। यो स्टेपमा त म बोल्नै पर्दैन, आफै थाहा पाउँछु के गरेको। ल भन त के गरेको,
फर्मुला।
के को formula?
A square minus B square.
Good, आफै थाहा भयो नि त। Yes, A square minus B स्क्वायरको formula open गरेको। X square minus y square छ भने यहाँ x minus y x plus y, y square minus z square भनेको y minus z y plus z हुन्छ। ठिक छ, यो स्टेप बुझ्यो होइन? अब यो स्टेप बुझेपछि अब हामीले के गर्ने त भन्दाखेरि ल हेर है, अब कलम फर्स्टमा हेर, पहिलो कलम, सो पहिलो रो हेर।
Yes.
पहिलो रो हेर्दाखेरि यहाँ एक्स माइनस why छ, देखिरहेछौ? यहाँ एक्स माइनस why छ, यहाँ एक्स माइनस why देखिरहेछौ?
हजुर।
देखिरहेको छु।
यहाँ पनि एक्स माइनस why छ,
हजुर।
यहाँ पनि एक्स माइनस why छ,
छैन।
छैन है, यहाँ एक्स माइनस why छैन,
जिरो।
सरले जिस्काउनु।
जिरोसँग एक्स माइनस why छैन। तर छैन भने पनि हामीले त आफूले मान्न पाइयो नि, जिरोसँग जे मल्टिप्लाई गरे पनि जिरै हुने हो, हो कि होइन? ल भन, यहाँनिर हामीले एक्स माइनस why suppose गर्न पाइयो भनेपछि अब के बुझ भन्दा पहिलो रोबाट एक्स माइनस why common निकाल्न पाइयो।
हो।
यहाँ पनि एक्स माइनस why छ अरे, यहाँ एक्स माइनस why छ, यहाँ एक्स माइनस why छ भने पहिलो रोबाट एक्स माइनस why common आयो। अब दोस्रो रोबाट अब तिम्रो आँखाले आफै देख्न थालिसक्यो, अब तिमीले आफै भन्छौ हेर है। ल हेर, यहाँ why minus Z छ होइन, यहाँ पनि why minus Z छ भने यहाँ why minus Z छ कि छैन? ल भन, यो जिरोसँग why minus Z छ कि छैन?
छ।
ल हेर त, अब छ भन्न थालिसक्यौ नि। यहाँ पनि why minus छ के छ मान्ने हो कि, जिरोसँग जे
छैन सर, जिरो।
मान्ने हो।
मल्टिप्लाई गरे पनि जिरो हुने हो, हामीले यसलाई सहज बनाउने हो। सो यहाँ पनि why minus Z छ, why minus Z छ, why minus Z छ भने दोस्रो रोबाट why minus Z common ल्याऊ है, कमन ल्याऊ। अब कमन लिएपछि यहाँ कति बच्यो भन्दा जिरोको जिरो नै बच्यो, एक्स माइनस why common गएपछि यहाँ वान बच्यो, यहाँ एक्स प्लस why बच्यो। सेकेन्ड रोबाट यहाँ why minus Z common गएको थियो, यहाँ जिरोको जिरो नै भयो, यहाँ why minus Z common गएपछि यहाँ वान बच्यो, अनि यहाँ why plus Z बच्यो, अनि लास्टको त वान जेड जेड स्क्वायर जे छ त्यही गर्न पर्यो, वान जेड जेड स्क्वायर जे छ त्यही गर्ने। ल यो स्टेपसम्म बुझियो?
हजुर, बुझ्यो सर।
गुड, ओके। अब हामी अगाडि बढौँ। अब यो कमन लिइसकेपछि अब हामीले यसलाई एक्सपान्ड गर्नुपर्छ 3 बाई 3 म्याट्रिक्सको लागि है। मैले अलिकति यहाँ बढी गरेको छु, यत्रो गर्न पर्दैन, दुईटा जिरो भएको टर्म नलिए पनि हुन्थ्यो, किनभने जिरो इन्टु एनिथिङ जिरो हुन्छ, माइनस जिरो इन्टु एनिथिङ zero हुन्छ। यो जिरो र जिरो भएर यो दुईवटा टर्म नलिए पनि हुन्थ्यो। सिधै यो वान लिएर लास्टमा वान इन्टु, हामीले त डिटर्मिनेन्ट एक्सपान्ड गर्दाखेरि निकाल्दाखेरि तरिका त यही हो नि, पहिला सुरु यो जिरो लिने, जिरो लिने, अनि यसको रो र कलम त्याग्न पर्यो, छोड्ने। यसको रो र कलम छोडेपछि माइनर कति बच्यो भन्दा one y plus z z z square. हेर त, one y plus z z z square. त्यसपछि नियमले अब अर्को जिरो हामीले यसरी पनि लिन पाइन्छ डिटर्मिनेन्ट निकाल्दाखेरि, त्यही भएर हामीले यसरी लिइरहेछौँ। अब अर्को जिरो ल्याऊ, माइनस आउँछ, माइनस जिरो। अनि डिटर्मिनेन्ट लिएपछि अब यसको रो र कलम छोडौँ, यसको रो र कलम छोड्दाखेरि कति आउँछ भन्दा one x plus y z z square, one x plus y z z square. अनि त्यसपछि अब लास्टको वानको पालो आयो, प्लस लिन पर्यो, प्लस वान, प्लस वान लिएपछि यसको रो र कलम छोड्न पर्यो है। यसरी रो र कलम छोडेपछि कति आउँछ भन्दा one x plus y one y plus z, one x plus y one y plus z। यो मैले धेरै बुझाउनलाई यस्तो गरेको, तिमीहरूले इक्जाममा यो दुईवटा जिरो जिरोको टर्म यति नलिए पनि हुन्छ, यति लेख्नु जरुरी छैन। दुईवटा जिरोले त अलरेडी जिरो गराइसक्यो नि, यो लेख्न परेन है, यति लेख्न परेन, सिधै यति मात्रै लेखे पनि हुन्थ्यो, वान इन्टु भनेर है। ल त्यसो अब यसलाई हामीले एक्सपान्ड गर्दाखेरि कति हुन्छ हेर त, x minus y y minus z छँदैछ, यो जिरो भयो, माइनस यो पनि जिरो भयो, त्यो लेख्न पनि जरुरी थिएन। अनि फेरि प्लस अब वान इन्टु, अब यसको डिटर्मिनेन्ट कति हुन्छ त? हेर त, यसको determinant 1 into y plus z भनेको y plus z minus 1 into x plus y भनेको x plus y, so minus x plus y। यो स्टेप बुझ्यो सबैले?
सर बुझ्यो बुझ्यो।
हेरेर भन है, हेरेर बुझेपछि बल्ल बुझे सर भन। यो त अगाडिको कमन पार्ट सेम छ।
हजुर सर, हजुर, बुझ्यो।
मैले यहाँबाट बिग ब्राकेट एक्सपान्ड गर्दा मैले बिग ब्राकेट दिने गर्छु, सजिलो हुन्छ। अनि जिरो इन्टु समथिङ भनेको जिरो नै हो, जिरो इन्टु एनिथिङ भनेको नि माइनस जिरो नै भयो, प्लस वान इन्टु यसको डिटर्मिनेन्ट निकाल्दाखेरि पहिला वान इन्टु यो माइनस वान इन्टु यो गर्न पर्यो। ल अब यो गर्दा x minus y, y minus z भइहाल्यो, जिरो माइनस जिरो भनेको जिरो हटाइदेऊ, उडाइदेऊ, लेख्न नि पर्थेन, मैले बुझाउनलाई मात्रै लेखे है। अनि अब यो कति हुन्छ, यसलाई ब्राकेट ओपन गर त, वान इन्टु वान लेख्न नि परेन, y plus z minus x minus y हुन्छ। यसमा प्लस why र माइनस why cancel भयो, प्लस why र माइनस why cancel कति बच्यो भन्दा जेड माइनस एक्स, भनेपछि x minus y, y minus z, z minus x, that is the right hand side. त्यो भनेको राइट ह्यान्ड साइड हो। एकचोटि स्टेप खेलाउन बुझ्न थाल्यो भने अरू क्वेसन्समा यस्तै यस्तै गरी स्टेपहरू रिपिट हुन्छ, गाह्रो हुँदैन है। मैले भनेको कुराहरू सम्झिनु। तिनवटा वान देख्ने बित्तिकै दुईटा वानलाई दुश्मन मानेर जिरो बनाउने प्रयास गर है। तिनवटा वान देख्यो भने दुईटा वानलाई जिरो बनाउने कोसिस गर। दुईटा वान जिरो बनाइसकेपछि अब कमन लिने कुरा कमन लिने, त्यसपछि एक्सपान्ड गरिदिने। एक्सपान्ड गर्दाखेरि ठ्याक्कै प्रुभ हुन्छ। ल लेख्दै गएको थियो होला सर र एकचोटि लेखेको कुराहरू हेर, कुनै स्टेपमा नबुझेको छ भने फेरि भन है। ल ओके, नेक्स्ट क्वेसनमा जाऊँ। त्यसो भए क्वेसन नम्बर 3 मा जाउँ। ल 3 नम्बर मैले तिमीलाई क्लास वर्क गर्न दिएँ है त। 3 नम्बर क्वेसन के छ हेर, prove that 1a a cube, 1b b cube, 1c c cube is equal to a minus b, b minus c, c minus a, a plus b plus c, यो प्रुभ गर्न छ। ल यहाँ तिनवटा वान देखियो, तिनवटा वान देखियो भने खुसी हुनु के, तिनवटा वान देखियो भने अब हामीले केही गर्न परेन, खुरु खुरु यो वानलाई जिरो बनाउने अनि यो वानलाई जिरो बनाउने, त्यसपछि कमन लिएर एक्सपान्ड गरिदिने। ल गर त क्लास वर्क गर त 3 नम्बरको सेम 2 नम्बर जस्तै स्टेप्स फलो गर्ने है। Prove that 1a a cube, 1b b cube, 1c c cube is equal to a minus b, b minus c, c minus a and a plus b plus c। ल यो कति सालमा आएको क्वेसन हो, साल लेख्न बिर्सिएछ, यो पनि इक्जाममै आएको क्वेसन हो है यो। ल गर्दै गर, म हेरिदिन्छु कति सालमा आएको भनेर।
70मा आएको सर।
2070मा आएको, ओके। ल यो चाहिँ 2070मा आएर छ, 5 मार्क्समा आएको क्वेसनहरू हुन् है। दुई तिनवटा क्वेसनमा स्टेप खेलाउन सिक्यो भने त्यस्तै त्यस्तै तिनै तिनै स्टेपहरू चाहिँ हुने हो।
त्यो ए क्युब माइनस बी क्युबको फर्मुला कुन मलाई लाउने हो र?
फ्याक्टराइजवाला फर्मुला लाउनु पर्यो। ए क्युब माइनस बी क्युबको फ्याक्टराइजवाला formula A minus B A square plus AB plus B square,
त्यो भन्नुहोस् त। A minus B A square plus AB minus B square वाला।
AB plus B square.
A square plus AB plus B square.
अनि A cube plus B cube भयो भने के हुन्छ फर्मुला थाहा छ? A cube plus B क्युबमा A plus A square minus AB plus B square हुन्छ।
A plus B A square. ए।
ल, यहाँ त हामीलाई माइनसवाला चाहियो, A cube minus B cube. So A cube minus B क्युबको फर्मुला ओपन गर्नु।
हजुर हजुर।
A cube minus B cube, यसको फर्मुला हुन्छ हामीसँग ए माइनस बी अनि A square plus AB plus B square, A square plus AB plus B square. ल, त्यस्तै गरी बी क्युब माइनस सी क्युबको भने यही तरिकाले ओपन गर्ने। B cube minus C cube भनेको B minus C, B square plus BC plus C square. ल, पहिलो काम त के गर्ने भनेर अब चिन्न सक्न पर्यो है। दुईटा वानलाई जिरो बनाउने हो। दुईटा वानलाई जिरो बनाउँदा पहिलो स्टेप हेर त मिलेछ सबैको। R1 R1 minus R2 गर्ने, R2 R2 minus R3 गर्ने, सबैले यही स्टेप गरेका छौ?
Yes sir.
हेर है।
सर।
ल, अब थाहा पाइयो नि, ए यो किन गरेको र किन यही गरेको भन्ने थाहा पाइयो नि होइन। यही किन गरेको भन्दा दुईटा वानलाई जिरो बनाउनको लागि यो गर्नुपर्छ है। र यो हाम्रो चाहिँ रोमा रो घटाउनुको कारण के भन्दाखेरि यो तिनवटा वान कलममा छ, त्यही भएर रोमा रो घटाइयो भने बल्ल यो हुने हो। ल, आफ्नो हेर्दै पनि जाऊ अलिअलि। हेर त, यो जिरो भयो, यहाँ ए माइनस बी हुन्छ, यहाँ A cube minus B cube हुन्छ, यहाँ जिरो भयो, यहाँ बी माइनस सी हुन्छ, अनि यहाँ B cube minus C cube हुन्छ। लास्टको सेम, लास्टको row no change, 1 C C cube नै हुने भयो है। अब यति गरेपछि यहाँ जिरो भयो, यहाँ ए माइनस बी भयो, अनि यहाँ ए क्युब माइनस बी क्युबलाई खोल। ए क्युब माइनस बी क्युब खोल्दाखेरि कति हुन्छ त भन्दा A minus B A square plus AB plus B square, त्यति हुने भयो है। अनि जिरो भयो, बी माइनस सी, अनि यहाँ कति हुन्छ भन्दा B cube minus C cube भनेको B minus C B square plus BC plus C square, अनि लास्टको सेम 1 सी सी क्युब। सबैको स्टेप मिलेछ यहाँसम्म?
मिले मिले, तल आएर मिल्दैन फेरि।
ल ठिकै छ। अब यसपछि यो जिरोमा ए माइनस बी छ कि छैन? यो जिरोमा ए माइनस बी छ नि है। यहाँ पनि A minus B, A minus B, A minus B छ भने ए माइनस बी कमन लिग। यहाँ पनि जिरोमा ए माइनस बी लुकेर बसेको छ, जिरो इन्टु एनिथिङ भनेको जिरो हो, त्यही भएर यहाँ बी माइनस सी भयो जस्तो मानौँ। B minus C, B minus C common ल्याऊ, ए माइनस बी कमन आयो, बी माइनस सी कमन आयो। अब यहाँ कति बच्छ भन्दा जिरो, यहाँ वान बच्यो, अनि यहाँ A square plus AB plus B square, अनि फेरि सेकेन्ड रोमा चाहिँ यहाँ जिरो नै भयो, यहाँ वान भयो, अनि यहाँ चाहिँ B square plus BC plus C square, लास्टमा वान सी सी क्युब छँदैछ। यहाँसम्म बुझ्यौ? सबैको भयो होला यहाँसम्म त होइन?
Yes.
ल, अब यो दुईटा जिरो पनि भयो, कमन पनि लिग्यो भने लास्टमा हामीले अलिकति एक्सपान्ड चाहिँ गर्नै पर्छ। अनि यो एक्सपान्ड गर्दाखेरि दुईटा जिरोवाला टर्म नलिए पनि हुन्छ, मैले अघि भनेको थिएँ लास्टको वानवाला टर्म मात्रै लिगौँ। लास्टको वानवाला लियो भने के गर्नु पर्यो त भन्दा यो वान लिने, हेर त यो वान यहाँ छ, यो वान यहाँ छ, अनि यसको रो र कलम छोडेर एक्सपान्ड गर।
आउँछ आउँछ।
यसको रो र कलम छोड्दाखेरि कति हुने भयो त भन्दा 1 into B square plus BC plus C square minus 1 into A square plus AB plus B square. ल, यसलाई एक्सपान्ड गरेर अनि प्रुभ गर्न सकिहाल्छ, त्यसपछि सामान्य स्टेपहरू मात्रै छन्। ल, मैले नेक्स्ट भिडियोमा यो कन्टिन्यू गरेँ है त।